र हेर्नुहोस् यस्तो सुन्दर परिवेश। म कहाँ आइसकेको छु भन्दा चाहिँ यो चाहिँ हो हाम्रो टिस्टा भ्यालीको शहीद पार्क। यहाँ देख्नु चाहिँ डस्टबिनहरू पनि बनाएको रहेछ। र यहाँनिर के के कसो नौलो भएको छ म तपाईँहरूलाई देखाउँछु ल, हेर्दै गर्नुहोस् है। र यहाँ टिस्टा भ्याली शहीद पार्कमा चाहिँ विशेष रूपले धेरै मात्रामा टुरिस्टहरू पनि आउने गर्छ। यो बाटो भएर चाहिँ म्याक्सिमम् तकदाह टिस्टा भ्यालीको होमस्टेहरूमा चाहिँ अब हाम्रो गेस्टहरू यो बाटो नै ओहोरदोहोर पनि गर्छन् होइन। त्यही भएर यहाँनिर केही समय विश्राम गरेर चाहिँ उहाँहरूले रिफ्रेसमेन्ट भएर पनि जान्छ। अन्त यहाँनिर हाम्रो पुरन्दाले डस्टबिन बनाउनु हुँदैछ। पुरन्दा बिजी छ है। र हाम्रो परिवेशलाई चाहिँ सुन्दर बनाउनु लागि चाहिँ हाम्रो पुरन्दाले चाहिँ यहाँ डस्टबिनहरू जहाँनिर चाहिँ बेसी मात्रामा फोहोर मैलाहरू नहोस् भनेर चाहिँ यो परिसरलाई स्वच्छ राख्नु लागि चाहिँ पुरन्दाजीले एउटा इनिसिएटिभ पनि लिएको छ। पुरन्दा, कति भयो तपाईँहरू यहाँनिर यो काम गर्नु थालेको?
हामी यहाँनिर झन्डै 12 दिन।
12 दिन भयो है। तपाईँले दोकान पनि खोल्नु भएको रहेछ है।
हजुर, दोकान एउटै हो
कतिवटा छ दोकान? एउटा दोकान हो।
हजुर।
र टुरिस्टहरू पनि धेरै आउँछ है।
अहिलेसम्म आउँदैछ।
र जति पनि यो बाटो हिँड्ने हाम्रो यात्रीवाहक वाहनहरू हुन्छ है, तपाईँहरूले पनि यो बाटोमा केही छन् भने रोकिदिनुहोस् र टुरिस्टहरू केही छन् हाम्रो यो सुन्दर परिवेशमा रमाउनेछ। र 12 दिनमा चाहिँ दिनमा कति जस्तो आउँछ होला पुरन्दा टुरिस्टहरू?
टुरिस्टहरू यस्तै कोही बेला 15 गाडी आउँछ, कोही बेला 7।
आउँछ है। कति जस्तो बस्छ मतलब उनीहरू यहाँ कति टाइम जस्तो बस्छ?
उनीहरूको त्यहाँ बेसी कपडाहरू लगायो भने चाहिँ अलिकति लिन्छ टाइम, कपडाहरू लगाएन भने चाहिँ आधा घन्टा।
ए फोटो सेसनको लागि त्यो पनि राख्नु भएको छ? ए राम्रो गर्नुभएछ त। यहाँ हाम्रो पुरन्दाहरूले चाहिँ यहाँ एउटा सानो स्टल पनि लाउनु भएको छ होइन। र जति पनि टुरिस्टहरू चाहिँ यो बाटो हिँड्छ उहाँहरूलाई चाहिँ अब केही चाहिँ चमेनाको लागि होइन, र उहाँहरू फोटो खिच्न चाहनुहुन्छ भने पनि यो परिवेशमा चाहिँ ड्रेसहरू, ट्रेडिसनल ड्रेसहरू पनि यहाँनिर उहाँहरूले अभाइलेबल गर्नुभएको रहेछ होइन।
মোটামুটি মানে যেগুলো খাচ্ছিলাম সেই তুলনায় you can not compare.
झालमुडी। Excuse me, आप लोग कहाँ से?
हम लोग,
कुछ बात कर सकते हैं आपसे?
आप कहाँ से हो?
मैं इधर के लोकल ही हूँ।
ओके,
मेरा यूट्यूब चैनल भी है और फेसबुक पेज भी है। तो हमारा एरिया के लिए एक्चुअली थोड़ा प्रमोशन भी ज़रूरी है ना।
एरिया का नाम क्या है थोड़ा बताओ।
Teesta Valley tea garden, tea garden.
Teesta Valley tea garden. Okay, sure, I can talk.
So आप लोग कहाँ से अभी?
मैं मुंबई से आया हूँ, मैं हूँ बंगाल का, बट मुंबई में काम करता हूँ।
अच्छा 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 अच्छा। तो मतलब आप आ रहे हैं कि जा रहे हैं अभी?
हम अभी आ रहे हैं, हम लोग काफिर गांव जा रहे हैं।
अच्छा
यहाँ पर टी एस्टेट गार्डन बहुत अच्छा लगा तो हम लोग रुक गए
अच्छा अच्छा। मतलब आप कितने दिन रुके इधर?
यहाँ पर। हम लोग 2 दिन, लास्ट 2 नाइट्स हम लोग तकदा में थे।
तकदा। अच्छा अच्छा
अभी काफिर गांव जा रहे हैं, वहाँ से फिर थोड़ा लावा वगैरह कवर करेंगे और फिर वापस जाएंगे।
अच्छा। ओ तो कैसा एक्सपीरियंस है आपका?
बहुत ही बहुत ही बहुत ही अच्छा,
अभी मौसम भी तो बहुत अच्छा है ना?
मौसम बहुत अच्छा है। हम लोग को तकदा में थोड़ा सा अच्छा क्लाउडी वेदर मिला और अभी जा रहे तो अभी थोड़ा सा क्लियर हुआ, तो बहुत ही अच्छा एक्सपीरियंस।
अच्छा अच्छा,
चाय भी अच्छा है, तो और क्या चाहिए।
ठीक है, thank you so much.
Thank you so much.
So आप लोग का जर्नी अच्छा रहे है ना? तो इधर का जो स्टे था, जो एक्सपीरियंस अच्छा रहे आप लोग का?
Absolutely, फिर आएंगे।
Okay okay.
Thank you so much.
So यहाँनिर चाहिँ अब धेरै मात्रामा टुरिस्टहरू आउँदैछ, उहाँहरू एकदमै राम्रो फिडब्याक छ होइन। दाजु तपाईँ
हजुर, म कालिम्पोङ।
टुरिस्ट लिएर आउनुभएको है? र यो बाटो कति हिँड्नुहुन्छ तपाईँ?
यो बाटो हिँडिबस्छु त म।
मतलब यो जग्गामा तपाईँले रोकिदिनुहुन्छ है?
हजुर हजुर, एकदमै किनभने यहाँको परिवेश राम्रो छ है।
अच्छा ठिकै छ। हाम्रो यहाँ हजुर हजुर।
अन्त यहाँको चिया बगानहरू, म त वर्षमा एकखेप त यो बाटो
ए अच्छा अच्छा। किनभने हाम्रो यहाँ दाजुहरूले एउटा सानो स्टल पनि राख्नु भएको छ होइन, फोटो सेसनको लागि यहाँ ड्रेसहरू पनि राख्नु भएको रहेछ होइन। र तपाईँहरू जस्तो हाम्रो चालक दाजुभाइहरू पनि यहाँनिर बसिदिनु भयो, केही क्षण रोकिदिनु भयो भने अब त्यो पनि हो है।
उहाँहरूको बिक्रीहरू राम्रो हुन्छ है।
अन्त हाम्रो यो परिवेशलाई पनि उहाँहरूले एउटा घुम्ने देख्ने एउटा मौका नै पाउँछ नि त होइन।
हजुर,
हुन्छ दाजु, thank you so much.
मेरो पनि ब्लग छ अनुप दर्नाल डट, सबैजनाले यसो लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
ए हुन्छ, दाजुको पनि युट्युब च्यानल साथसाथै फेसबुक पेज रहेछ, अनुप दर्नाल भन्नुभयो है।
हुन्छ।
सपोर्ट गरिदिनु होला। मेरो चाहिँ कपिल गुरुङको प्रयास तपाईँले चेक गर्नु सक्नुहुनेछ है। र यो परिवेशमा धेरैजना टुरिस्टहरू रमाइरहेको छ र चालकवर्गहरू पनि यहाँनिर आएर केही क्षण रोकिरहेको छ। र यहाँदेखि मुनि चाहिँ लास्ट इयर नै भन्नुपर्छ, यहाँनिर चाहिँ अब हनुमानको एउटा स्ट्याचु पनि राखिएको छ होइन। र यो परिवेश चाहिँ अब यति साह्रो सुन्दर छ। मोस्ट अफ the tourist जति पनि तकदाह टिस्टा भ्याली घुम्न आउँछ है, यो परिवेशमा चाहिँ उहाँहरूले नघुमी जाँदै जाँदा यो त शहीद वेदी हो एक्चुली। हाम्रो यहाँको पहाडको शहीदहरू, भारत माताको सेवाको लागि उहाँले आफ्नो ज्यानको बलिदान दिनुभएको थियो होइन। एक्सक्युज मी, आप लोग से कुछ बात कर सकते हैं?
हाँ बोलिए।
सो आप लोग कहाँ से?
कोलकाता से।
कोलकाता से। मतलब अभी आप जा रहे हैं कि अभी आ रहे हैं?
अभी
दोनों में से कुछ नहीं, अभी बीच में है।
अच्छा, मतलब आप कहाँ?
बीच में है, तकदा से काफल गार्डन।
कहीं पे थे, अब यहाँ पे आए
अच्छा, मतलब आप लोग कितने कितने दिन स्टे हुआ तकदा पे?
2-3 दिन से।
2-3 दिन। मतलब एक्सपीरियंस कैसा रहा तकदा का?
बहुत अच्छा।
ये एक्चुअली पर्टिकुलर इस जगह का नाम आपको पता है क्या?
नहीं,
ये I think Teesta garden, Teesta valley TS।
Yes, Teesta valley. Teesta और Teesta valley is different. Teesta belongs to the Kalimpong district and Teesta Valley is Darjeeling district. So इधर का जो वेदर और इधर का जो एनवायरनमेंट और इधर का जो लोकेशन आप लोग को कैसा लगा?
बहुत अच्छा लगा। हम लोग यहाँ पे पहले भी आए।
अच्छा, सेकेंड टाइम।
दिसंबर में आए थे।
ओ, दिसंबर में तो थोड़ा ठंड ज़्यादा रहता है,
हाँ, उस टाइम आए।
हाँ, ठंड वेदर बहुत अच्छा
मगर वेदर अच्छा रहता है उधर।
It was very clear, sunny था।
था। अभी फॉगी है ना?
तो आप लोग ने इधर जो चाय वगैरह कुछ लिया कि नहीं?
नहीं, हम लोग जाएंगे, जाए कुछ भैया जा रहे हैं, हम लोग जाएंगे।
अभी नहीं, अभी लेंगे।
ऊपर है ना
भैया लोग हैं वहाँ पे।
हाँ लीजिए, क्योंकि इधर पे जो भी टूरिस्ट वगैरह स्टे करता है, थोड़ा इधर का जो लोकल चाय वगैरह, ब्लैक टी वगैरह आप लोग ले लें।
आप लोग का फैक्ट्री कहाँ पर है?
फैक्ट्री तो ये ऊपर है।
ऊपर वाला बिल्डिंग ना? हाँ।
हाँ, आप लोग जा सकते हैं उधर से परमिशन लेकर, कुछ मतलब टाइम है तो।
हाँ जाएंगे, जाएंगे हम लोग एक्चुअली
हाँ,
कितना टाइम लगेगा वहाँ?
जाएंगे।
मतलब आप मतलब वैसे आप लोग को अंदर जाने नहीं देंगे, पहले तो आप लोग को परमिशन लेना पड़ेगा, क्योंकि उधर का अथॉरिटीज़ है ना।
अच्छा नहीं,
तो ले लीजिए, घूम लीजिए, क्योंकि बार बार आना नहीं पड़ता ना।
Yes, thank you.
Okay, thank you so much. Okay,
Thank you. आपका क्या यूट्यूब चैनल है?
YouTube channel है मेरा,
YouTube channel है आपका?
अच्छा, क्या नाम है?
घर
कपिल गुरुङ का प्रयास बोल के, बड़ा लंबा नाम है, मतलब मैं इधर का लोकल ही हूँ।
कहाँ कहाँ रहते हैं आप? लोकल है?
अच्छा, र हाम्रो टुरिस्टहरूको एक्सपिरियन्स पनि हेर्नुभयो, सुन्नुभयो, र हाम्रो यहाँ लोकल टुरिस्टहरू पनि पर्खिरहनु भएको रहेछ। हाम्रो यहाँ शहीद पार्कमा चाहिँ अब मैले अघि तपाईँहरूलाई भिडियो बनाइरहेको थिएँ होइन, हाम्रो दिदीहरूले चाहिँ यहाँनिर चियाहरूदेखि लिएर पुच्काहरूदेखि लिएर सबै कुरा बेच्नुहुन्छ है।
यो खै के आएको आएको एउटा दिनुहोस् त।
र तपाईँहरू पनि आउनुहोस् यो जग्गामा होइन, हाम्रो जग्गा एकदमै सुन्दर छ। र थकाइ मारेको बेलामा चाहिँ यहाँनिर तपाईँहरूले चिया पिउनुहोस्। र दिदी यहाँनिर नि तपाईँहरू कति दिन भयो यहाँ यसो दोकान खोलेको चाहिँ?
हामी चाहिँ 10 दिन भयो।
10 दिन भयो है। र टुरिस्टहरू यहाँनिर धेरै गाडीहरू रोकेको देख्छौँ र बिक्रीबट्टा पनि राम्रै हुँदैछ है।
हजुर, अलिअलि हुन्छ।
अनि तपाईँहरूले मलाई चाहिँ के लाग्छ भने नि, अब जस्तो तपाईँहरूलाई यहाँ गाडी रोकिदिन्छ ड्राइभरहरूले होइन, अन्त ड्राइभरहरूलाई पनि यसो एक ग्लास चिया र हौ त्यो दिनुभयो भने चाहिँ अब भनिदिनुहोस् कि भाइ अब तपाईँहरू यो बाटो हिँड्दाखेरि चाहिँ हाम्रो यहाँ यसो रोकिदिनुहोस् है भन्नुहुन्छ
हजुर हजुर, भन्छौँ नि।
हामी भन्छौँ नि चिया खाइदिनुहोस् भनेर भन्छौँ
है। त्यही त अँ है।
उनीहरूले त रोकिदिन्छ हामीलाई अहिले हो,
हो।
ए हजुर हजुर,
नभए त कहाँ सुई सुई जान्छ नि।
तर राम्रो हुँदैछ है बिक्रीबट्टा है।
हजुर, रोकिदिन्छ जसुकै भए
र खुसी लाग्यो किनभने हाम्रो जग्गामा धेरै मात्रामा टुरिस्टहरू आइरहेको छ, यसरी गाडीहरूको घुइँचो पनि छ होइन। र यहाँनिर चाहिँ अब टुरिस्टहरू बस्थ्यो, पहिला पनि आउँथ्यो घुम्थ्यो, तर यो खालको दोकान चाहिँ थिएन नि त।
थिएन थिएन, पानीहरू पाउँथेन।
अन्त केही छन् भने यहाँ रेस्ट गरेर है उहाँहरूले एटलिस्ट चिया लिनुहुँदैछ।
हजुर, पानीहरू खान्छ, पानीहरू पिउनुहुन्छ हो।
के के चाहिँ बेच्नुहुन्छ तपाईँले खासमा चाहिँ?
अहिले आलु भुजा छ, अन्त झालमुरी छ, पानीपुरी छ, चिया छ, अन्त
योहरू बिस्कुटहरू यताउता हाबीजाबी।
ए बिस्किटहरू, आलु मिमीहरू पनि दिनुहुन्छ नि त है।
हजुर, पानी। हजुर हजुर।
ए हुन्छ। र राम्रो लाग्यो, खुसी लाग्यो होइन, हाम्रो जग्गामा हाम्रै दिदीबहिनीहरूले यो स्टल खोलेर केही भए नि अब हामीले यहाँनिर टुरिस्टहरूलाई सेवा पुर्याउने काम पनि गरिरहेको छौँ। साथसाथै हाम्रो जग्गाको पनि यहाँनिर अलिकति
अब हामीदेखि अरू भाइ बहिनीले पनि सिक्छ। हामी त अब उमेर हुँदै गयो र पनि हामीले गरिदिउँ होइन।
हजुर हजुर
हामीले बाटो देखाएको भाइ
अब
होइन, राम्रो तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो।
बहिनीलाई।
अनि पुरन दाजुले अघि डस्टबिन बनाएको पनि देखेँ होइन।
हजुर
र हाम्रो जग्गालाई हामीले सफा पनि राख्नुपर्छ होइन। र राम्रो लाग्यो एकदमै। अब टुरिस्टको भिड चाहिँ अब यस्तो छ, अब गाडीहरू यस्तो छन् यहाँनिर, अब जाम पनि लागिरहेछ होइन। नमस्कार, रोनित परेछ। र हुन्छ दिदी।
हुन्छ।
हुन्छ, धन्यवाद।
र हाम्रो यहाँ लोकल टुरिस्टहरू पनि घुमेर आउँदैछ। र अब हेर्नुहोस् यो एरिया यति साह्रो जाम भइरहेछ। हाम्रो धेरै मात्रामा पर्यटकहरू यो सुन्दर जग्गाको परिभ्रमण गर्नुको लागि आएको छ। र यो छोटो भिडियो मैले बनाएको छु होइन, हाम्रो यो शहीद पार्कको बारेमा है। तपाईँहरूलाई मन परेको खण्डमा चाहिँ सेयर अवश्य गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्।